मेरै लागि ताली भनेर पनि माग्नु पऱ्यो क्या दाइ। Thank you very much. Music video award अगाडि बढ्दैछ। Nepali music video award Nepal टेलिकमको मुख्य प्रायोजनमा। नेपाल टेलिकम राष्ट्रको संचार। एकचोटि जोरदार ताली नेपाल टेलिकमको लागि पनि। सबै कुरा मिल्न पहिले मन मिल्नुपर्छ। मन मिलाउने मेरो आफ्नै स्टाइल छ। जति मन मिलिसकेको छ, मिलिसकेको छ, बाँकीको लागि विशेष। आँसु तिम्रो होस्, आँखा मेरो होस्। यो हो क्या, जान्नेले सिकाउनु पर्छ, हाँस्ने कुरा छैन यसमा। जान्नेले नजान्नेलाई सिकाउने हो नि त। हामीले मलेसिया भाषा जाने छैन। यहाँ काका काका भन्थ्यो, म पनि काका भनेको काकै रहेछ भनेको कहाँ हुनु काका भनेको दिदी भनेको सिकाउनु पऱ्यो नि। अब जान्नेले काका भनेको दिदी हो भनेर सिकाउँदा हाँसेर भयो त। आँसु तिम्रो होस्, आँखा मेरो होस्, धड्कन तिम्रो होस्, मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस्, तलब मेरो होस्। आमामा, ताली बज्छ कि भनेको आफ्नै बज्ने मात्रै हो क्या, ताली बज्नेवाला पनि छैन धेरै। फेरि यहाँ हेर्नु पछाडि सबै क्यामेरा यसो छ, how to play ताली प्याट प्याट प्याट। आमामा, आजभोलि यो फेरि जमाना, यो मोबाइलको जमाना। फेरि यो मोबाइलले मान्छेलाई नियन्त्रित गर्छ। मान्छे कहाँ जान्छ भने नि खास यस्तो हुँदो रहेछ कि मान्छेको आजभोलि बानी के भएको हुन्छ, क्यामेरा जता छ त्यता त्यता हिँड्ने। नेताहरूले भाषण गरे बेला हेर्नुहोस्, क्यामेरा देख्यो भने चर्को चर्को हामीले यस्तो गरेका छौँ र अझै पनि गर्छौँ। मलेसियाको ट्विन टावर छ, हाम्रो नेपालमा डबल ट्विन टावर हामी बनाउँछौँ। क्यामेरा अगाडि दियो भने, क्यामेरा अगाडि छैन भने यस्तै हो, दुःख सुख गरेर खानु परेको छ। तपाईँहरूलाई पनि दुःख छ, हामीलाई पनि दुःखै छ। अनि बाटोमा कोही मान्छेको ध्यान भङ्ग गर्नु पऱ्यो भने यस्तो क्यामेरा खिच्दै जानुहोस् कि चट्ट क्यामेरा खिच्नुहोस्। खिच्दै गयो भने बाटो जानुपर्ने यता छ, तर क्यामेरा उताबाट खिच्दै खिच्दै पछाडि सर्नुभयो भने त्यो मान्छे यता जानुपर्ने भुलेर यतै यतै। आजभोलिको जमाना क्यामेरा र मोबाइलले नियन्त्रित गरेको यो जमानामा अझै खिचिराख्नु भएको छैन। यति भन्दा पनि राम्रो जे भने हो, ठिकै भने रहेछ भन्ने पार्नु भएको छ। विशेष गरी होइन केटाहरू पनि यस्तो छ है, आमामा केटाहरू फोटो खिचिदिन्छ, भिडियो खिचिदिन्छ, एकदम केटाहरू भनेको हेल्पफुल हुन्छ होइन। केटीहरू चाहिँ अलिकति मलाई आजभोलि केटी मान्छेहरूसँग अलिकति चित्त दुख्छ क्या। गीता दिदी हो कि होइन भन्नु न, तपाईँहरूको जमानाको केटी मान्छे क्या केटी मान्छे हुन्थ्यो, अहिलेको जमानाको केटी मान्छे के केटी मान्छे? आमा नि त पहिले पहिले पकाउने खुवाउने होइन, गाली गर्ने सबै गर्नुहुन्थ्यो। आजभोलि त छैन हो, यसो समाउने टुई टुई हिँड्ने मात्रै हो। अगाडि बिचरा शीतल शर्मा आएकी कि यसो गरेर फरिया हलाएर परिरहेको बखेटा मात्रै नभएको। यहीँ हेर्नुपर्छ दुईजना, आँचल शर्मा र पल शाह, आँप जोडी भन्छ क्या नेपालमा। यहाँको आँप त कस्तो अरर हुँदो रहेछ फेरि, आँपको पनि विशेषता। हाम्रो नेपालको चाहिँ एकदम क्युट आँप हुन्छ होइन, यहाँको आँप चाहिँ अरकट्टेको यस्तो बटारेको आँप क्या तपाईँको। हाम्रो नेपालको जस्तो हुँदैन नि त अन्त है। केटा र केटीमा कति अन्तर हुन्छ गीतैमा हेऱ्यो भने पनि ठ्याक्कै अन्तर भेटिन्छ। हेर्नुहोस्, हामी केटाहरूले केटीहरूको लागि गीत गाउँदाखेरि कस्तो तारिफ गरेर गीत गाउँथ्यौँ। मेरो कल्पनामा आज एउटी परी, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा नागबेली चाल छ, मायाकै छाल छ, साँच्चै कमाल छ, आहा। कति तारिफ छ। तर केटीहरूले हामीलाई के गाइदिए? काले दाइ काले दाइ काले काले दाइ काले दाइ। अलि राम्रो गाउन सकिँदैन थियो। केटीहरूले राम्रो गरे त होइन, तर परिबन्धले फेरि राम्रै भयो। फेरि काले भनेको राम्रो हो क्या, गोरे भनेको भए त त्यो सुन तस्करीवाला फेरि परिबन्ध हुने भयो। मनोज दाइ क्या खुसी हुनुभयो क्या अहिले आएर। एकचोटि जोरदार ताली मनोज दाईको लागि, यत्रो काम गर्नुभएको छ। आमामा, मनोज दाईको त कुरै छोडौँ क्या, अनि दाईको तारिफमा गीत आयो नि त दाई होइन। हामी दुईजना मिलेर म के अरे भाले खानुपर्छ दाई, सबैले बुझ्ने गरी काले काले मिलेर खाउँ भाले किन भन्ने है। दाईहरूको नाम फेरि उस्तै उस्तै, विक्रमजङ शाही, शाह, सरी, शाहहरूको नाममा विक्रम अगाडि हुन्छ। जस्तो महेन्द्र वीर विक्रम शाह, महेन्द्र पछाडि विक्रम आउँछ क्या दाइ। नाम राख्ने मान्छेले के नाम के राखेको रहेछ? वीरेन्द्र वीर विक्रम, ज्ञानेन्द्र वीर विक्रम। तपाईँको चाहिँ किन अगाडि विक्रम? तपाईँको खास भन्ने भने तपाईँको नाम जङ्ग विक्रम शाह हुनुपर्ने।
कायर पो नहुनु त, वीर हुँदा त के बिग्रियो त? जङ्ग विक्रम शाह हुनुपर्ने, विक्रम जङ्ग शाह। त्यसले गर्दा जङ्ग विक्रम है त, यो विक्रम जङ्ग होइन, जङ्ग विक्रम यो हो नि। अनि हाम्रो दाइ कहाँ हुनुहुन्छ? चालिसे दाइ हेमन्त राणाले गाइदिएको गीत उहाँको फेरि 40 कटेसी रमाउला। उहाँको थर चाहिँ टाइम अनुसार फेरिँदै जान्छ। अलि पहिले दाइको नाम चाहिँ के थियो? सुशील तिसे थियो। अब 10 वर्ष पछाडि दाइको नाम थियो सुशील पचासे। असाध्यै हँसिलो मान्छे, जे भने पनि हाँसिरहने। एकचोटि जोरदार ताली दाइको लागि पनि पड्काइदिनुहोस्, केही बिग्रेन, हातमा ज्याकेट पड्कायो भने लामखुट्टे भाग्छ। अन्त कहीँ भेट्नु भएन भने नेपाल एयरलाइन्समा जाँदा भेटिन्छ। ऊ अस्ति आउँदा समात्ने मान्छे उहाँ पनि हो। कोही पनि दाइ गीतहरूको कुरा।